हेलो एभ्रिवान, नमस्ते, स्वागत छ मेरो च्यानलमा। म नम्रता राई फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। सो साथीहरू, म चाहिँ एकदमै सन्चै छु र हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ भिडियो सुरु भइसकेको छ। साथीहरू, अहिले चाहिँ म एकदम कुट्टे कोदालो लिएर रेडी भइरहेको छु, किनभने हाम्रो चाहिँ यहाँनिर तरुल खन्ने कार्यक्रम हुँदैछ। देख्न सक्नुहुन्छ साथीहरू, यता यस्तो छ। अब चाहिँ हामी तरुल खन्ने, एक वर्ष अगाडि रोपेको तरुल चाहिँ हामीले यहाँ खन्दैछौँ। 5 किलो 10 किलो फलिरहेको छ साथीहरू। लास्टमा देखाउने छु म। मेरो छोरी चाहिँ यता छ, पिपीसँग झगडा गर्दैछ। किन झगडा गरे हो? हो न छोरी, यस्तो त छ बच्चा। यहाँ धारा देखाएछ, पानी खेल्न पर्यो उसलाई। नो बेबी नो न। है साथीहरू, हेर्दै गर्नु होला। अहिले चाहिँ म एकदम कौसीबाट पुरा भिडियो स्टार्ट गरिरहेको छु। टिलिक्क घाम लागिरह। अर्ली मर्निङमा पानी थाप्न हिँडेको छोरी बेबी लिएर यस्तो छ ताल बच्चाको। यो चाहिँ हाम्रो तरुल खन्ने कार्यक्रम धमाधम भइरहेछ। बेबी तरुल थाप्नु जाऊ चुचुसँग। ऊ बाटामा मान्छे जत्रो बाटा बोकेर हिँडिरहेछ मेरो छोरी चाहिँ। घाम चाहिँ माथि पुगिसकेको छ। हाम्रो कौसी चाहिँ एकदम भद्रगोल छ। चाहिँ तरुल खन्दै हुनुहुन्छ बाबाले। मेरो छोरीले काम गर्दैछ यता। ए तरुल निस्किसकेछ। ए यहाँ टन्नै निस्किसकेछ त, म देखेको थिएन। ल तरुल निस्किसक्यो, घर तरुल, पातले तरुल, तरुल फलिरह। जरै जरा पो हुने रहेछ त हौ तरुलमा त। बेबी हेर साना पुन्टो, छेउमा जानु न, हुन्न हुन्न हुन्न, उता जानु हुन्न, आउलो यता। तरुल वाउ, यो चाहिँ यस्तो छ क्या साथी, हेर्दा कालो देख्छ नि त, अनि यहाँ यस्तो कोट्याउँदा चाहिँ यस्तो रातो देख्छ क्या, चाहिँ रातो तरुल हो। ल मम्मा छोरी चाहिँ अब हिँडेको घरतिर कौसीबाट। है छोरी, ए मजा आइरह। दुई दुई उही मम्माले ढाडमा बोक्ने जान्दैन नि त। उही मम्मा छोरी गयो अब तल जाने। 1 2 1 2 उही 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 ये ये। ल है छोरी हेर, मम्माले रोपेको फुल हेर न साना। ल गाइस, मैले रोपेको फुल चाहिँ यस्तो छ, भर्खर भर्खरै रोपेको हो। गाइस, म चाहिँ नुहाइ धुवाइ सरसफाइ कार्यक्रम सकेर आइसकेको छु। म चाहिँ अहिले सनस्क्रिन लाउँदैछु। हजुर, मेरो छोरी चाहिँ त्यहाँ हुनुहुन्छ, खेल्दै हुनुहुन्छ।
छोरी लड्नुहुन्छ है। ए ए ए ए। छोरी गर्नुभएको। सो गाइस, अब यसरी मुखमा लाउनुहुन्न, यो त पापाको फोटो हो नि त। उसले चाहिँ पापाको फोटो मुखमा हालेर हाई हाई गरिदेऊ नि त। मेरो छोरी लडीबुडी गरिरहनुपर्छ। आमै माया गरेको नि माया। लु अन्डी खाइदेऊ न त, यहाँ अन्डी खाइदेऊ न त, लु अन्डी खाइदेऊ लु। मेरो छोरीको चाहिँ अन्डी खाने बेला हुँदैछ होइन छोरी, उहाँले एउटा एउटा गर्दै खाँदै हुनुहुन्छ। तिमी हाममा गर, झऱ्यो नि त बाबा। कति चकचक गर्छौ नि, कति हिँड्नुपर्छ नि मेरो छोरीलाई चाहिँ है। के गर्नुभएको? अब पट्ला हान्न आउन नि त नि, त्यो त फुल हो नि त छाता। सो गाइस, अहिले चाहिँ यहाँनिर नातिनी बोजूको यहाँ के हो यस्तो रमझम भइरहेको छ।
ल ल ल ल ल।
कहाँ जाने हौ? कहाँ जाने? कुन ठाउँ? धोकरै तरकारी लिनु होला हो। ल है जानु है, हामी मात्रै रहेछौँ, घरमै बस्नु पर्ने। ओ ह्यान्डसम, कता हौ कता हौ? चरी च्याट्टै भएर
डेटिङ हो, डेटिङ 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 जान लाग्यो।
बुढीलाई छोडेर ए गाह्रो छ हौ। हामी मात्रै आमा छोरी मात्रै घरमा बस्छौँ, घरमै सुतो।
त्यही त घरमा बसेर खाँदै सुत्नु सुत्नु पाए।
कहाँ जाने होला हौ? छोरी छोरी यहाँ हेर न, बेबी, मेरो बेबी, माया गर्नु नि त मामा, माया गर्नु।
माया गर्दा मम्मीलाई।
हेर न यस्तो पो छ त हौ। छोरीको चाहिँ घाउ भएर नाकमा जति केयर गर्दा पनि है, बच्चाहरूको चाहिँ केयर चाहिँ एकदमै गर्नुपर्ने रहेछ क्या। अब केयर गर्दा गर्दा पनि ऊ यसरी लडेर मेरो छोरी चाहिँ हिजो त हो नि है बुढो, ए अस्ति हो, अस्ति लडेर अब हिँडिरहेको थियो है, खेलिरहेको थियो, लडेर कतिखेर यहाँ यहाँ भेटेछ क्या।
अस्ति।
अब केयर गर्दा गर्दै पनि यस्तो हुन्छ।
अहिले म अस्ति झन् दबाई निकालिदिइरहेको थिएँ अनि
कहाँ जाने होला है म चाहिँ?
भनेको त अर्को खालको त छ, यो खालको चाहिँ नि अर्को खालको त रहेछ, यो चाहिँ निकालिदियो भनेर दिएको त अहिले
ए बुढो
हजुर,
घुम्न जाऊँ हौ बरु।
जाने हो? कहाँ जाने हो घुम्न? कहाँ जाने हो?
कहाँ लाने, कहाँ लाने त्यही जाने हो।
निकाल्छु मैले। लड्छ हौ नानी।
कहाँ जाने हो?
लाने चाहिँ भन्नु न।
लाने जाउँ माथि कालिका पहाड।
हजुर ल साथीहरू, मेरो दिन चाहिँ यसरी नै बितिरह हो। के गर्ने होला, कता जाने होला, कसैले इन्भाइट गर्यो भने हुन्थ्यो, कसैले इन्भाइट गर्यो भने हुन्थ्यो मलाई त। मेरो छोरीले चाहिँ बाटै बोकेर, बाटा होइन बाटाको ढक्कन बोकेर हिँड्दैछिन्। She is so strong girl.
ए खै जाने, खै जाने, मम्मीलाई जाऊ मम्मीलाई।
होइन हाम्रो दिदी र निनी राम्री भएको रे, देखाइदिउँ एक झलक। मास्क खोलौँ,
आऊ।
चरी च्याट्टै भएर ओ डुल्न जानु लाग्नु भएको छ।
बाई।
बाई गरिदियो, बाई गरिदियो, बाई।
के भन्दा नि
ल यात्रा राम्रो होस्।
यात्रा राम्रो।
अहिले म आउँछु नि गमला झार्नु है, म आउँछु नि गमला झार्नु।
हस् भन हजुर। ल मैले माटो रेडी गरिदिएको छु गमलामा हिजै।
हो र?
अँ
ल।
जानुभयो है दिदी र निनी चाहिँ। मेरो यहाँनिर फुल पनि फुलेछ छोरी, हेर है कति राम्रो फुल फुलेछ नि मामाले रोपेको है। साना Johnny, Johnny, yes papa, eating sugar, no papa, open your mouth.
छोरी हा हा हा। सो गाइस, अहिले चाहिँ म मेरो बेबीलाई माम खुवाउँदैछु। मेरो छोरीको चाहिँ माम खाने बेला भएको छ। So she is here. हाम्रो किचन चाहिँ पुरै भद्रगोल छ, किनभने यस्तो स्ल्याब तल लगाएको छैन नि त, त्यही भएर अहिले सामानहरू पुरा देखिन्छ देखिन्छ। धेरै सामानहरू छ, पोका पतेरोहरू, यो पनि चाहिन्छ भनौँ, त्यो पनि चाहिन्छ भनौँ, चाहिनु पनि चाहिन्छ नै। सो एउटा राख्यो, त्यो एउटा राख्यो, त्यो राख्यो, त्यो राख्यो गर्दाखेरि यस्तो हुन्छ है। बेबी हेर न, लडेर क्या मेरो छोरी चाहिँ लडेर त्यो नाकमा घाउ भएर कस्तो अर्कै देखा हौ मेरो छोरी त नि। है है। मायाको बारीमा प्रीतिको फुल सम्हाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। के भेटाउनु भयो? टिचर भेटाउनु भयो फेरि? हो, टिचर भेटाउनु भयो हजुरले? गुड गुड मेरो छोरी गुड। माम खानुपर्छ यो चाहिँ मेरो छोरीको लुगाको निशाना कति राम्रो थियो, उक्क्यो नि टिप्नु। ए यस्तोमा थियो। ए यहाँनिर कानमा लाउने पो हुने रहेछ। ममाले कानमा लाउँछु ल, ममा कानमा लाउँछु है त यसरी। हच हच। कस्तो देख्यो? कस्तो देख्यो छोरी? कमेन्ट गर त, ममालाई कमेन्ट गरिदेऊ त कस्तो देख्यो भनेर। अब छोरी माम खाने, माममा खाने खाजा है, दिउँसोको खाजा, त्यसपछि ममा खाने, ममा पनि खाजा खाने। ममाको अनुहारमा घाम पऱ्यो नि त है छोरी। आमा छोरीको डान्स खतरा जान्छ नि छोरी नि, आमा छोरीको डान्स। ए ममाको डल्लो जान आँटेको छ, फेरि अर्को, फेरि अर्को, अर्को बजाउनु ल, अर्को म्युजिक। ओके। ए ए ए वाउ, मेरो नयाँ my new earring छोरी कस्तो देखेको छ ममालाई भनिदेऊ त। सो मेरो चाहिँ क्या यत्तिकै दिन बित्छ, बिहान बेलुका दिउँसो है, यत्तिकै दिन बित्छ नि। के गर्नु, बच्चा भएपछि अब बच्चालाई हेर्नै पर्यो, केयर गर्नै पर्यो, खुवाउनै पर्यो, सुताउनै पर्यो, पिलाउनै पर्यो, यत्तिकै दिन जान्छ। कहिलेकाहीँ बाहिर गयो अन्त घरमै जान्छ मेरो चाहिँ। र पनि म इन्जोय गरिरहेको छु यो पललाई चाहिँ, किनभने अब धेरै पनि होइन नि त, अब एक वर्ष, अब एक वर्ष, एक दुई वर्ष त हो यसरी बोकेर काखमा राख्ने हिँडाउने, अब एक दुई वर्षपछि त ठुलो भइहाल्छ। सो गाइस, अहिले चाहिँ मेरो छोरीले खाना पनि खाइसक्यो, खाना घाम आउँछ हौ। खाना खाइसक्यो, अब चाहिँ म उसलाई सुताउँछु। अब नुन्नु गर्ने बेला नि भइसक्यो। अब फेस त खा खतरा देखायो मेरो त, छ्या। कपकेक थियो क्या अघि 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 आधी खाएर आएको थियो, अनि अहिले चाहिँ आधा खान लागेको। फेसमा पोतो आएर हैरान छ हौ। सरी, मेरो छोरीले हँसायो। तिमी माम खायो भने त छोरी, तिमीले यस्तो खानु हुन्न नि त गुलियो। मैले उसलाई दिएको छैन नि त गुलियोहरू एक वर्षसम्म, नुन अन्त चिनीहरू यस्तो गुलियोहरू दिएको छैन क्या एक वर्ष पुगेर पनि। अहिले चाहिँ नुन चाहिँ दिन थालेको छु माममा। ममा अलिकति खान्छु नि त हस्, अनि ममा छोरी खेल्ने, निना गर्ने, ममा खान्छ खानुपर्छ। ल खाए जस्तो गर नि त तिमी पनि। ए थाहा पाए माग्छ आमाले, मेरा दाँत झार्छन् आमाले, हत्तेरीका सैले रिमाई, हत्तेरीका सैले रिमाई, ए म त ढले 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 ढले, म त ढले ढले। छोरी, यो चाहिँ अघि आधा रहेको अनार, अब म यो पनि खान्छु। हस् बेबी, ममा खायो है त, तिमी खाँदैनौ? या पुरानो गाउँ। अब एउटा अन्डा छ, अन्डा नै खान्छु ल। यो चाहिँ लोकल अन्डा हो, हाम्रो आफ्नै प्रडक्ट, कौसीमा पालेको छौँ नि त। मेरो सिक्किम बेलादेखिको कुखुराले दिएको अन्डा।
दाजु तिमीले मोहनी लगायो, मोहनी लगायो, छिनको छिनमै संसारै भुलायो, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै संसार। ए के अरे छोरी, मामुले गीत बिर्स्यौ। ल छोरीको पालो, छोरीले गाऊ। आ बा गर। दिक्तेल बजार लै सम्झनीमा आउँछौ हजार। मामा छोरा, मामा छोरी चाहिँ अब बेडमा लडीबडी गर्दैछ। यो अहिले चाहिँ म चाउमिन खान लागेको, चाउमिन खाजा खाने हो। खाएला कसले खानु भएको छैन खाजाहरू, कसले खाइसक्नुभयो? म चाहिँ अहिले खाँदैछु। चम्चीले हान्दै पाउँछ। होइन, बाल के हटेन त हौ नानीको, के भएछ बालको? बाबा खङलाई भेटेर आउनुभएको हो? बेबी कहाँ जाने हो र घुम्न? कहाँ जाने हो र? ओहो कति चिसो हावा आयो है छोरी। हावा चलो है सारा। बेबी आउनुहोस् ल यता, मामा गयो है घर। आऊ मामा छोरी डुलेर आयो। छैन। I love you, I love you छोरी। सो गाइस, आजको दिन पनि मेरो यसरी नै बित्यो। सो अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै, अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। यसरी नै साथ सपोर्ट गर्दै जानुहोला। धेरै धेरै धन्यवाद। फेरि पनि छोरीको तर्फबाट पनि भन न छोरी, यति भन्दै बाई।